सम्बन्ध जोगीको प्रकृतिमा हरेक दिन हुन्छ खास भन्नुहुन्छ भने। अब अरू दिन चाहिँ सम्बन्ध नहुने, शिवरात्रीको दिन चाहिँ सम्बन्ध हुने भन्ने कुरा होइन। अब अरू बेलाभन्दा शिवको साधकको रूपमा खास जोगीहरूलाई हेरिन्छ। जोगीभित्र पनि फेरि विभिन्न क्याटेगोरी हुन्छ। विशेष गरी शैव सम्प्रदायको जसले चाहिँ आफ्नो जीवन चाहिँ समाजलाई दिनुभएको हुन्छ, उहाँहरूको चाहिँ विशेष गरी शिवरात्रीको दिन चाहिँ आफूलाई समाजमा प्रस्तुत गर्ने भएको कारणले गर्दा आम पब्लिकले चाहिँ शिवरात्रीको दिन देखिएको हो। त्यो कारणले गर्दाखेरि बढी महत्त्व भएको पनि हुनसक्छ। अब सबैको आफ्नो आफ्नो इच्छा हुनसक्छ, म किन के कारणले यो फिल्डमा आएँ, अर्को के कारणले अर्को फिल्डमा आएँ। तर शास्त्र र हाम्रो गुरुहरूले चाहिँ के भन्नुहुन्छ भने, शास्त्रमा पनि लेखेको र गुरुहरूको कुरा चाहिँ के हो भन्नुहुन्छ भने, जो जोगी बन्नको लागि जन्मेको छ त्यो अनिवार्य बन्छ। यो चाहिँ पूर्वजन्मको कुरालाई ले चाहिँ यसलाई विश्वास लिएको छ। जस्तो हामी जन्मिनु पूर्वीय दर्शन चाहिँ पूर्वजन्मको कुरामा विश्वास गर्छ हामी। त्यो हुँदाखेरि चाहिँ हामी यही हुनको लागि यो जुनीमा जन्म्यौँ, त्यही कारणले भयौँ भन्ने कुरा मान्यता राख्छ शास्त्रीय रूपमा हेर्ने हो भने। पहिलो कुरो त शब्द जोगी र व्यवहारिक रूपमाको जोगीमा फरक हो। जस्तो भन्ने नि हो भने यो लुगा लगाएको सबैजना जोगी बन्न सक्दैन। जोगी चाहिँ एक युगमा एकचोटि मात्रै हुन्छ भन्ने कुरा छ। जस्तो अब अहिले जोगीको ठ्याक्कै परिभाषा के हो भनेर म त्यसमा भन्नको लागि हामी असमर्थ हुन्छ, किनकि जोगी भनेको अब हामीहरूको बुझाइ के हो भने आफू जोगिएर समाजलाई आध्यात्मिक रूपमा अगाडि बढाउनु जोगीको काम हो। आफू चाहिँ भौतिक रूपमा जोगिने र आध्यात्मिक रूपमा समाजलाई अगाडि बढाउनु पर्ने एउटा दायित्व हो। अब ऊ किन बनेको हुन्छ भन्ने कुरा चाहिँ अब यसैको लागि जन्मिएको होला सायद। उसले त्यो आफ्नो बोध गरेको दिनदेखि चाहिँ, जस्तो गौतम बुद्धको कुरा गर्नुहुन्छ भने उहाँलाई पनि एउटा जोगीको रूपमा हेर्न सकिन्छ। उहाँले पनि आफ्नो परिवारलाई छोडेर, त्यत्रो दरबार छोडेर जानुपर्ने जरुरत थिएन, तर उहाँको त्यही लेखान्त थियो, उहाँ समाजको दुःख हेर्न सक्नु भएन, त्यो कारणले जानुभयो। यही कुरा होला जस्तो लाग्छ मलाई चाहिँ। अब यस्तो यही वस्त्र लगाएरै हिँडेको चाहिँ लगभग 8 देखि 10 वर्ष पुग्छ। अब त्योभन्दा अगाडि पारिवारिक रूपको पृष्ठभूमि हेर्दाखेरि पनि आध्यात्मिक र धार्मिकै भएको कारणले गर्दाखेरि फेरि पनि मैले भन्ने गरेको छ, जोगी भनेको चित्र होइन चरित्र हुनुपर्छ। कसले कुन लुगा लगायो भन्दा पनि उसले लुगा लगाएर लुगा लगाएको उसको दायित्व पुरा गरेको छ कि छैन भन्ने हुन्छ। र मैले चाहिँ यही वस्त्र लगाएर हिँडेको भनेको 8-9 वर्ष हुँदैछ बल्ल। अब मैले गरेको कामको व्याख्या मैले नै गर्नु त्यति राम्रो पनि हुँदैन। जस्तो मैले यो गरेँ भन्दा पनि मेरो फलोवरहरूले चाहिँ मैले के गरेँ भन्नुको राम्रो हो। तर पनि तपाईँले सोधिसकेपछि कुन कुरामा इङ्गित रहेछ भन्ने कुराको उदाहरणको लागि चाहिँ विशेष गरी हामी नेपालमा बसेको कारणले, मेरो जन्मभूमि पनि यहीँ भएको कारणले गर्दा र मलाई मेरो गुरुजीको पनि आदेश भएको कारणले गर्दा चाहिँ विशेष गरी सनातनले चाहिँ गाईलाई सबैभन्दा बढी महत्त्वको दृष्टिकोणमा हेरेको छ। म चाहिँ गाईको सेवकको रूपमा एउटा भएको कारणले गर्दा अरू विषय सँगसँगै गाईको सेवामा चाहिँ आफूलाई बढी जोड दिन्छु, त्यही भन्न चाहन्छु म चाहिँ। त्यो चाहिँ उनीहरूले यो वस्त्रलाई चाहिँ तपाईँको एउटा देखावटी जिउने आधार बनाउनको लागि बनेको हुनसक्छ। अब पहिलो कुरो त विरक्त भनेकै चाहिँ त्यो एकदमै माथिल्लो लेभलको शब्द हो। विरक्त भनेको तपाईँ पनि कुनै पनि कुरामा राग दोष नहुनुलाई खास विरक्त त्यो शब्दले सम्बोधन गर्छ। अब विरक्त नभइकन जोगी बन्न सक्दैन फेरि पनि। तर विरक्त भनेको चाहिँ अहिले हाम्रो समाजको बुझाइ
निराशा, निराश भएर।
ले चाहिँ निराश हो त्यो शब्द चाहिँ। जस्तो उसको घर पनि चलाउन सकेन, व्यापार पनि भएन, केही पनि भएन, लुगा लाएर माग्नेको बाटो हो भन्ने कुरा, त्यसरी पनि वस्त्र लगाएर हिँडेको छ, नभएको पनि होइन फेरि पनि। तर विरक्त भन्ने शब्द चाहिँ अहिलेको समाजले जुन त्यो शब्दलाई व्याख्या गरेको छ त्योसँग मिल्दैन। जस्तो माग्ने भन्दा पनि जोगी चाहिँ खास दिने हो जस्तो लाग्छ मलाई, किनकि उसलाई केही नचाहिसकेपछि उसले के का लागि माग्ने पहिलो कुरो त।
हजुर।
एक छाक खानको लागि कसैसँग माग्नुपर्छ जस्तो मलाई लाग्दैन, 24 घन्टा कमण्डलु बोकेर हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन। तर त्यो पनि फेरि कुनै पनि साधनाको क्रममा कुनै पनि गुरु पद्धतिमा हिँडिसकिसकेपछि कमण्डलु बोकेर केही ठाउँ भिक्षाटन गर्नुपर्ने नियम हुन्छ। त्योभन्दा बाहेक चाहिँ जोगी हुनु भनेकै माग्नको लागि भन्दा पनि जोगी हुनु भनेको चाहिँ समाजको लागि दिनको लागि हो भन्ने चाहिँ मैले बुझेको छु। अब शिवरात्री चाहिँ अब हामीहरूको लागि चाहिँ हामी जहिले शिवको भक्त भएको कारणले गर्दाखेरि अब सधैँ शिवरात्री नै हो खास भन्नुहुन्छ भने। तर अब यसपालिकै शिवरात्रिमा अब यही गर्ने भन्ने कुरो खास हाम्रो त्यस्तो केही पनि हुँदैन। हाम्रो जहिलेको दैनिकी जे हुन्छ हामी 365 दिनै त्यही गरिराखेको कारणले गर्दा त्यस्तो विशेष यही गरिन्छ भन्ने कुरा त हुँदैन। यस्तो यो गाँजालाई खास साधनासँग जोडिएको हो कुरै गर्ने हो भने। अब यो लुगा लाउने बित्तिकै अब यही लुगा लगाएको समाजले बढी गाँजा खाएको देखेको कारणले गर्दाखेरि पनि गाँजै खानको लागि जोगी भएको भन्ने कुरा पनि हुन्छ। गाँजालाई चाहिँ सबैभन्दा बढी सात्विक नसाको रूपमा लिन्छ एउटा कुरा। अर्को कुरा भनेको त्यसले चाहिँ मान्छेलाई एकाग्रता पार्ने भएको कारणले गर्दा गाँजाको सेवन गरेको हो। तर पनि मेरो आफ्नो व्यक्तिगत बुझाइ र अरू गुरुहरूकोले हामीहरूलाई दिनुभएको निर्देशन चाहिँ के छ भने अरू बेला गाँजा सेवन गरे पनि शिवरात्रिको दिन चाहिँ तपाईँ सात्विक रूपमा बस्दिनु पर्ने हुन्छ। किनकि शिव अब हाम्रो देश पशुपतिनाथको देश भएको कारणले गर्दाखेरि शिवजी चाहिँ त्यही दिन आयो भने तपाईँ हामी चाहिँ गाँजाको नसामा लट्ठ पऱ्यौँ भने साँच्चै आएको शिवजीलाई पनि देख्न सकिँदैन कि भन्ने पनि भएको कारण हुनसक्छ। र गाँजा खानै पर्छ भन्ने हुँदैन, नखाँदा राम्रो। र गाँजा खाएर समाजमा देखिएर पनि गाँजा खान पाइँदैन।
कानुन अनुसार पनि नेपालमा
कानुन अनुसार पनि गुरु परम्पराको आधारमा पनि गाँजा चाहिँ समाजमा त्यसलाई एउटा साधनाको रूपमा हेरिएको हो गाँजालाई। र त्यो चाहिँ अहिले चाहिँ गाँजा चाहिँ यो वस्त्र लगाइसकेपछि चोक चोकमा बजार बजारमा चाहिँ म जोगी हो, गाँजा खाने अधिकार हो भन्नु चाहिँ मलाई लाग्छ त्यो जसले त्यो भन्नुहुन्छ उहाँहरूको मूर्खता हो।